गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौण्या भेट, लवास रहडी बाजौ गरौँ गौण्या भेट।
गौण्या भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तम लगै कार्यक्रम गौण्या भेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गौण्या भेट।
कार्यक्रम गौण्या भेट। हजुर हजुर नमस्कार नमस्कार रे भौती भौती स्वागत छ कार्यक्रममा गौण्या भेटका पर्खामी बसेका तम सबै सबै श्रोता संगिनमी। आज लगै कार्यक्रममा गौण्या भेट ल्याइबर सधैँकी जस्या तमरा माझमा उपस्थित भइसकेका छौँ। यो बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हो कार्यक्रम चलाउने दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे तम कार्यक्रमलाई सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौतै गाउँठाउँमा रेडियोका बैन्डबठे सुन्ना छौ भने तसै तम हामीलाई अनलाइन बठे सुन्ना छौ, फेसबुक लाइभ बठे सुन्ना छौ, तसै हाम्रो पात्रो एप्स छ देखिया तैबठे लगै तम कार्यक्रममा गौण्या भेटलाई देश प्रदेशका कुना कान्द्रामा रहिबर सुन्ना छौ भन्ने हामीले बहुत आशा विश्वास लिइरहेछ। हम दिनादिन आउन धेक्या बसाइतीका 8 बजेला है लगभग 8:40-42 सम्म तमरा माझमा हम रहने गद्दाउँ संग्यौँ। हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिलाई बचाउनु पडन्छ तैकी लेखा तमले हामीले ऐतर आजैबठे बड्डु पडन्छ भन्ने एक उद्देश्य हो संग्यौँ कार्यक्रम गौण्या भेटको। गौण्या भेटमा धेक्या हम हमरी भाषा संस्कृतिलाई बचाउनु पर्छ भन्ने उद्देश्य हो। तसै हम दिनादिन धेक्या तमरा देउडा गीत सुन्नाउ, तसै तमले गाएका देउडा गीत सुन्नाउ, तमले पठाएका देउडा गीत सुन्नाउ। त हमले गत हप्ताबठे एक अलग नियम लगाइरहेछ धेक्या। अब छन्जरबारका दिन एकजना गायक गायिका देउडा सर्जकसित कुराकानी जोड्या भन्ने हमले नियम लगाइरहेछ। पक्का लगै आज छन्जरबारको दिन हो धेक्या, छुट्टीको दिन हो। आज लगै हम एक सुदूरपश्चिमका चर्चित देउडा गायकसँग कुराकानी जोड्यौँ धेक्या। कार्यक्रमका अवधिभर सुणबर साथ सहयोग दिने हो भन्ने हामीले आशा विश्वास लिइरहेछ। भौतैजनाले त थाहा पायालै हुन धेक्या आज कैसित कुराकानी जोड्डर्यान भन्ने, क्याकि हमले सकलाकी मिन्जा फेसबुकमा लेखबर राखिरहेको थियो कि आजका गौण्या भेटमा हम यिनसित कुराकानी जोड्यौँ भन्ने। तसै भौतनलाई थाहा भएका कुरा हो त भौतका मनमा धेक्या खुल्दुली भइरह्यो हो, आज कैसित कुराकानी जोड्डर्यान, गए हप्ता त महेश कुमार औजीजीसित गर्थ्यो भने आज कैसित गद्यान भन्ने तमरा मनमा बहुत खुल्दुली भइरह्यो सँग धेक्या। पक्का लगै तमर तै खुल्दुली अब उनैले गाएको एक निको देउडा गीत सुरुवातमा रखाउँ धेक्या पुइ हम कुरडीकानी जोड्डाकी लेखा तसै तम कार्यक्रमलाई छड्डी बारसम्म सुन्न्यौ भन्ने आशा विश्वास लिइरहेछ। लौ पुइ संग्यौ, आजका धेक्या हमरा कार्यक्रमका जन अतिथि हुन् उनरो देउडा गीत राख्दाउ तमरा माझमा हम ऐलै आइजन्यौ, रेडियो छाडी काइँ जन गया।
धुलो माटो सम्झे तैले मैले हाल्ने सिन्दुर, धुलो माटो सम्झे तैले मैले हाल्ने सिन्दुर। कल्पनामा चिण्याको थ्या, कल्पनामा चिण्याको थ्या, भत्क्यो आज पिरातीको घर, भत्क्यो आज पिरातीको घर। आज तैले खोजे सुवा मन परेको वर, आज तैले खोजे सुवा मन परेको वर, साछाडी पिराती तोडी गई परै घर, भत्क्यो आज पिरातीको घर, भत्क्यो आज पिरातीको घर। भुलिरहेथ्यौ तेरी मायामा जगत संसार, भुलिरहेथ्यौ तेरी मायामा।
हजुर हजुर, यही भौतै निको देउडा गीत सुन्या धेक्या तमले पक्का लगै सबैलाई थाहा भइगयो आजका हाम्रा अतिथि को छन् गाउन्या भेटमा भन्ने। तम रेडियो मेलौली 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे कार्यक्रम गाउन्या भेटलाई सुन्ना छौ संग्यौ। गाउन्या भेटका धेक्या हम छन्जरबारका दिन एकजना गायक गायिका देउडा सर्जकसित हम कुरडीकानी जोड्या धेक्या हाम्रो नियम छ संग्यौ। तसै हिसाबले आज लगै हामीले एकजना सुदूरपश्चिमका चर्चित देउडा गायकलाई कार्यक्रममा निम्तो गरिरहेछ। पक्का लगै सुरुवातमा उनीहरू देउडा गीत तमरा माझमा राख्यो, तम सबैले थाहा पाया होला धेक्या। पक्का लगै आजका हाम्रा अतिथि छन् सुदूरपश्चिमका चर्चित देउडा गायक गोपाल दयाल। पक्का लगै उनसितकी कुरडीकानी जोड्यौँ संग्यौ। कार्यक्रम अवधिभर कार्यक्रमलाई सुणबर साथ सहयोग दिने हो भन्ने बहुत ठुलो आशा विश्वास लिइरहेछ। अब उनसितकी कुरडीकानी जोडलाउँ धेक्या ढिला नाइ गद्दा, क्याकि सबै सबैका मनमा लागिरह्यो कि झट्ट कुरडीकानी जोडिदिया लगै हुने थियो भन्ने लागिरह्यो धेक्या। तै हिसाबले अब कुरडीकानी जोडेर लाउँ पै। गोपालजी, स्वागत छ तमलाई।
हजुर, धन्यवाद हजुर।
आराम छौ धेक्या?
ठिकै छ हजुर। हजुर आराम छ अब।
हम लगै ठिकै छौँ। पक्का लगै गाउन्या भेटको आजको बसाइमा यो समय दिया तमलाई सबै पल्ली त बहुत बहुत धन्यवाद छ धेक्या।
हजुरलाई धेरै धेरै धन्यवाद छ। जो यो गाउन्या भेट कार्यक्रम बसाए सम्पूर्ण मित्र साथीभाइ मेरा दर्शक श्रोताहरूलाई मेरो पुर्याइदिने कोसिस गर्या। तमलाई धेरै धेरै धन्यवाद।
पक्का लगै धेक्या, सुदूरपश्चिमका भौतै ठार गोपाल दयाल भणिबर चिन्नान, तसै तमरा देउडा गीत बहुत मन पडौनान। बहुत मान्सका मनमा लाग्या कुरा लै हो कि तनरो जन्म काँ भयो हो, तन कसा मान्स हुनान, कतना मान्स हुनान भन्ने बहुत मान्सका मनमा छ धेक्या।
हजुर, हजुर।
पल्ली अब तमरा जन्मस्थानबठे सुरु गद्दाउँ, तमरो जन्म काँ रे कै ठौर भया हो?
मेरो अहिलेको तथ्याङ्क अनुसार शिवनाथ गाउँपालिका होइन, वडा नम्बर 6 बसेडी गाउँ हो।
पक्का लगै, कब भयो तमरो जन्म?
बसेडी गाउँमा मेरो जन्मस्थान हो। लगभग मैले 12 कक्षा पढुन्जेलसम्म बसेडी गाउँमै हो।
भण्या भैतर बैतडीको शिवनाथ गाउँपालिकाका बसेडी भुवा तमरो जन्मस्थान हो धेक्या।
हजुर, हजुर।
अच्याल कि काममा व्यस्त छ पै तम यो पछिल्लो समयमा?
हजुर?
अच्याल यो पछिल्लो समयमा कि काममा व्यस्त छ तम?
मेरो अन्य भन्नाले मेरो त्यो सङ्गीत क्षेत्रमै हो। सुरुबाट अहिलेसम्म मेरो कुनै सरकारी जब नै, कुनै नोकरी चाकरी भन्ने कुरा केही नै हो। मेरो जिल्लै छ, सबै यही हो। गीत गाउने, बनाउने, बाजा बजाउने, नयाँ शब्द बनाउने, यसैमा व्यस्त छु।
पक्का लगै, यो गीत सङ्गीतमा तमले कबबठे पाइला चाल्या?
यैमा मेरो लगभग त्यही 2032 सालबाट हो।
2032 सालबठे तम यो गीत सङ्गीतमा लाग्या धेक्या?
नाइ, 62, 62।
62 सालबठे धेक्या?
हजुर, हजुर।
पक्कै लगै यो गीत सङ्गीतमा लाग्गे मिन्जा धेक्या तम अहिले यो स्थानमा पुग्ग सफल भया त कति सङ्घर्ष खेप्पु पड्यो तमले, कति कठिनाइ खेप्पु पड्यो तमले?
अब यैमा कसो छ कि 2062 सालमा लगभग मेरो उमेर भनेको 14 वर्ष पुगेको थियो। त्यतिबेला अहिलेसम्म तमरो मिडियाकर्मी, सञ्चारकर्मी, सङ्गीत प्रेमी अथवा हाम्रा गाउँघरका बुढापाका सङ्गीत प्रेमी, देउडा प्रेमी सबैको माया प्रेम आशीर्वादले धेरै माथि त चाहन्छु रहेको, तर पनि मुइलाई भोलो हुने जसो छ भन्ने हिसाबले मुइलाई हेरिरहेको भन्ने मेरो बुझाइ छ।
तमरो घरतिरको यो साङ्गीतिक माहौल कसो थियो खासमा?
मेरो साङ्गीतिक परिवार चाहिँ नै हो। अब मेरो घरबठे कसो छ खासै कोही नै हेर्नु हुनु, अब मेरा काका मात्रै हेर्नु अलिअलि गीत सङ्गीत रुचाउने। मुइ नमासम्म उनै मुइलाई ताली बजाइ नचाउँथ्या भन्यो, मुइलाई गीत गाउन लगाउँथ्या, आफू गीत गाइबरे मुइलाई गीत गाउन लगाउने अथवा नाच्न सिकाउँथ्या भन्यो होइन। तसो हिसाबले मेरो साङ्गीतिक परिवार चाहिँ नै हो।
भण्या भैतर तमरा काकाबठे प्रेरणा मिल्यो तमलाई यो गीत सङ्गीततिर लाग्गे धेक्या?
हजुर, हजुर, हजुर।
पल्ली तमले सुरुवातमा रेकर्ड गरेको गाएको गीत कि थियो त सुणाउन हाम्रा श्रोता सङ्गीनलाई?
हुन्छ, मुइ एक टुक्का सुणाउन चाहन्छु, तर म अहिले बाइकमा छु। बाइकमा हुनका बावजुद लै जसो सुनिनारे हुन्छ, उसै सपोर्ट स्वीकार गरिदिनु पऱ्यो। हावा चल्दैछ, मैले उभिएर बाइक बिस्तारै चलाउनारे हुँ।
ल।
मुइ एक टुक्का सुणाउन चाहन्छु। आमा बुवा पाली राखेको एला, घरमा बैराया जन रोयाला। जान्छु म परदेश सुवाको एला, सुकेर होइरया जन रोयाला। सुकेर होइरया जन रोयाला। धन्यवाद हजुर।
पक्का लगै। खासमा तमलाई यो देउडा गीत बाहेक और के क्या देउडा गीतहरू गाउन्या तमरो इच्छा लागन्छ? खासमा के क्या कसा कसा देउडा गीत गाउँछ तम?
मैले अहिलेसम्म गाएका लगभग मेरो अब 100-200 भन्दा माथि गीत हुन्ना। मैले जन्माएका कलाकारहरू, मैले जन्माएका गीतहरू लगभग धेरै छन् होइन। त्यो हिसाबले मैले मेरो बयान मैले धेरै आफै गर्नुभन्दा पनि मैले मेरो सांस्कृतिक र मेरो सुदूरपश्चिमेली देउडा भाषा संस्कृतिलाई मैले भुल्या नै थियो। मुइ आफ्नै भाषाका गीत गाउन मात्रै निको मान्दा हुँ।
तमरा विचारमा यो देउडा भनेको के हो जसो लागन्छ खासमा?
हजुर?
तमरा विचारमा जो यो हाम्रो देउडा संस्कृति छ, यो के हो जसो लागन्छ तमरा विचारमा?
मेरा विचारमा भन्नाले देउडाको तथ्याङ्क बुझुन्ज्या हाम्रो डेढ पाइलामा खेलिने देउडालाई डेढ पाइलाको आधारले देउडा गीत भनिया हो, होइन? तर सुदूरपश्चिमको भाषा संस्कृति, सुदूरपश्चिमको कल्चर, सुदूरपश्चिमको संस्कृति सबै जोडिने हिसाबले लै देउडालाई मात्रै अब हामीले बुझ्ने गरिरहेछ।
जसरी तमरो ऐल काठमाडौँको बसाइ छ, काठमाडौँको बसाइ हुन्जाखेरको समयमा तम देउडा गीत गाउन्या मात्रै काम गरन्छौ कि केही औरतिर लै काम गरन्छौ?
मुइ देउडा गीत गाउने, देउडा गीत बनाउने मेरो अनि स्टुडियो लै छ, होइन? बाजा बजाउने अनि म्युजिक एरेन्ज गर्ने काम मात्रै गर्छु भनौँ।
पक्कै लगै गीत लगै गाउन्या, लेख्या, शब्द संकलन गद्या, उठी बाजागाजा हाल्ल्या तमरो आफ्नै स्टुडियो छ धेक्या काठमाडौँमा?
हजुर, हजुर।
ब्याकी कुरडीकानी लगै जोड्डाउँ तमरो धेक्या, ब्या कब गर्या हो तमले खासमा?
मैले 70 सालमा बिहा गरेको हो।
70 सालमा बिहा गर्या हो धेक्या?
हजुर।
गेदामेदा कति छन् पुइ तमरा?
मेरा एक छोरी छ।
एक छोरी छन् धेक्या?
हजुर।
पक्कै लगै आज लगै एक हाम्रा श्रोता संगीलाई तमरा सुमधुर आवाजबाट एक देउडा गीत सुनाइदियो पुइ, हाँ।
हुन्छ पुइ, मुइ यतै लगभग लगभग पछिल्लो चरणमा हुन त पुरानै गीत हो, तर सबैले मन पराइदिइरहेको हमरा विशेष गरिकन बैतडीको भाषाको हो, पहाडी भाषाको गीत हो। जुनकिरी भन्ने सबैले मन पराइदिइरहेको, त्यो एक टुक्का तसो गाउन चाहनु है। हे पिता बैतालका भैँसाला जुनकिरी सरखना ढडौना, सरखना ढडौना। बाली बैसतैमा रिझैला जुनकिरी कोइ जन भणौना, कोइ जन भणौना। धन्यवाद हजुर। मुइ बाटामा छु, तै हिसाबले मेरो आवाज लगभग क्लियर नाइ सुनिनारी होलो, तैकी लेखा मुइ क्षमा प्रार्थी छु।
नाइ, निकै निकै सुनिना छ आवाज तमरो। तमले धेक्या 62 सालबठे गीत संगीततिर मैले यात्रा चाल्या भण्या, उइ बेला जो यो गीत संगीत रेकर्ड गद्या माध्यम कसो थ्यो उइ बेला?
उइ बेला अहिलेको भन्दा उस्या सजिलो जसो लै थियो, पैसाको हिसाबले हेर्ने हो भने सजिलो थियो, होइन? अनि लगभग हमरा 10-12 हजारमा चार पाँचवटा गीत गाउनु पाइन्थ्यो। अहिलेको हिसाबले हेर्ने हो भने अलि अप्ठ्यारो लै थियो।
भण्या भए तर अब हुनै त समयको बिस्तार बिस्तारै विकास भयो, केही कुरा सहज भयालै हुनो त, उसरी पल्लीको ठिक लाग्यो तमरा विचारमा अब?
हजुर, हजुर।
अब आउने दिन
पहिलेको हिसाबमा अहिले चाहिँ ठिक हो। अहिले चाहिँ अब पहिले के थियो कि जसोको तसो अनि हाम्रो रियल साउन्ड आउँथ्यो, रियल बाजा गाजा लाइभ गाउनु पर्ने हुन्थ्यो। अहिले अब हाम्रो के छ कि टेक्निकल प्रविधि धेरै, हाम्रो धेरै अगाडि छ। अहिले हामीले टेक्निकल प्रविधिका हिसाबले गान गद्दे हुन्छ।
अब आउने दिनमा कसा गीत निकल्या तमरो योजना रहिरैछ पुइ?
मेरो योजना भनेको त्यही हो, हाम्रो देउडा संस्कृति, हाम्रो भेषभूषा, मैले अहिले सायद रेडियो सुनाइबरे बसिया लै हुन सक्यान हमरा एकदम सराडकै मैले अब्बल एउटा राम्रो संस्थाको रूपमा चिन्ने गरेका छौँ हाम्रा बिरुवाराम सरलाई, होइन? उनीहरू जुन हामीलाई साथ सपोर्ट छ, सुरत नेगी दाई, अनि सराडका एक खम्बा सुरत नेगी दाई नै हुन्, एक सराडका खम्बा बिरुवाराम सर नै हुन्। उनीहरू रचनालाई मात्रै मुइ रुचाउनौ, उनीहरू अनुसारको रचना मुइले आफूलाई बनाउन र गाउन हो। त्यो भनेको के हो कि हाम्रो कला संस्कृति वेशभूषालाई जगेर्ना गद्दे बचाउने मात्रै कार्यक्रम हो र उनले गरेका रचनाहरूलाई जो हामीलाई सुइटेबल हुने हो, पश्चिमा अनि कल्चरलाई नभित्रिने हिसाबले जो गद्दान उसैलाई मुइ सम्मान गद्दौ।
पक्कै लगै तमले धेक्या कुरडीकानी जोडल्या बिरुवा रामजी भयो, तस्याइ सुरत नेगीजी भयो, उनले बनाएका लै तमले भौतै देउडा गीत गाइरहेछ धेक्या, बजारमा भौतै छन् उनले बनाएका देउडा गीत, तमले गाएका धेक्या।
हजुर हजुर, अवश्य लै।
अब उनले बनाएका देउडा गीत मध्ये एक एक देउडा गीत हम तमरा मुखबठे आजि सुन्न चाहनौ पै।
अवश्य सुन्न। मुइ लगभग मुइ अहिले अगाडि इन्डियासम्म प्रत्येक हाम्रो एफएम सुनबरी बसिरह्यावालानलाई, हाम्रो गौण्या भेट कार्यक्रम सुन्नार्यावालानलाई, हाम्रो दीपक राज दीर्घायुजीको एकदमै फेमस कार्यक्रम हो। जतिलाई सुन्नार्या हुन्ला उनलाई मुइ क्षमा प्रार्थी छौँ भन्न चाहनौ, क्याकि म इन्डियाबाट मात्र अहिले लगभग लगभग मुइ बस्या घरभित्र पुग्ने हुँ होइन। अब समय कम भएकोले मुइ एक टुक्का मुइ सबै पहिले सुरत नेगी दाइले बनाएको गीतको गाउनौ, उइपाछा मुइ बिरुवा राम सरले बनाएको गीतको गाउनौ। र अहिले चाहिँ मुइ सुरत दाइले बनाएको गीतको एक टुक्का गाउन चाहनौ। कहाँ छै मेरा पानी मुला, हौसा जोबन ढल्के बाइगई। घाँटी खरी गैला, मै जोगीका भेष थिया, मै फिर्ता कसरी लाइगई। नौलीको दैलो माया, हौसा जोबन ढल्के बाइगई। मै त बिसरी गैला, मै जोगीका भेष थिया, मै फिर्ता कसरी लाइगई। धन्यवाद हजुर।
पक्का लगै यो गीत सुरत नेगीले बनाया हो धेक्या?
हजुर हजुर, उनीहरू नयाँ शब्द हो यो गीत होइन।
अब एक हम बिरुवा रामजीका धेक्या बनाएको देउडा गीत, तमले गायो गीत सुन्नौ।
हजुर। उनले बनाएको गीत, उनले एकदम ठट्यैली पारामा लगभग हमरी भाषामा हाम्रो कल्चर जोगाउने गीत बनाइरहेको थिए। मेरी लालुरी तेरो गुमान भेटी, मेरी लालुरी यो छाती चस्किग्यो, मेरी लालुरी एकै नजरमा, मेरी लालुरी यो दिल बसिग्यो। कैकी तै नातनी पढी, कैकी रहेछौ छोरी, हेर्दामा त ब्युटिफुल छै, नै काली नै गोरी, ओहो नै काली नै गोरी, ओहो नै काली नै गोरी। यो गीत हो हाम्रा बिरुवा राम सरजीको।
पक्का लगै बहुत मिठो गीत छ, तो बनायो गीत धेक्या।
हजुर।
यो पछिल्लो समयमा सुदूरपश्चिमका हैलै बाहिरका मान्सनले लै देउडा गीत गाएको पाइन्छ। तमलाई कसो लागन्छ उनले गाएको गीत? कि साँच्चीकै देउडा गीत गाएको जसो लागन्छ कि एक टिपिकल गीत मात्रै जसो लागन्छ तमलाई?
होइन, टिपिकल देउडा गीत भनेको जो हमारी भाषामा बनिन्छ, हम गाउन रे, उइलाई टिपिकल भन्ने बुझिन्छ होइन। जो हाम्रो वास्तविक देउडा गीत हो। अहिले देखासिकीमा अब फिल्ममा सहित हमरा छक्का पञ्जाका गीतमा लै तमरा हमरा भन्ने गीत आयो, यो त पश्चिमेली गीत आयो भन्ने पनि भयो। तर उइले हाम्रो पश्चिमेली संस्कृति दर्शाउनु नाइ। ऊ भनेको एउटा हाम्रो पश्चिमेली संस्कृतिको नाममा कलङ्क हो। तसा अनेकौं गीत छन् देउडा गीतको नाममा गाइने रे अनि चलेका धेरै युट्युबमा, फेसबुकमा, अनलाइनतिर धेरै चर्चा पाएका गीतहरू लै छन्। तर मलाई जहाँसम्म लागन्छ उनी हाम्रो संस्कृति बोकेका गीत नाइ हुन्। हाम्रो संस्कृतिलाई बदनाम गरिबरे ऐबर गया गीत हुन्। अब नाम चाहिँ भन्न नाइ मिल्दो, मैले धेरै भने भोल धेरै मान्छे चाहिँ मुइलाई गुनासो लै गर्न सक्छन्।
पक्का लगै यो देउडा गीतमा पछिल्लो समयमा यो र्‍याप गीत लगै हालेको पाइन्छ धेक्या।
हजुर।
तमरो भनाइ के छ यैमा, र्‍याप हाल्नु सही हो या गलत हो देउडा गीतनमा?
मेरो भनाइ मात्रै नै, अहिले रेडियो मेलौली पछाडि गौण्या भेट सुन्नु परेका सबैलाई नै लागुलो कि र्‍याप भनेको के हो भने सकभर हम त र्‍यापै हुनु नाइ भन्ने होइन, पहिलो कुरा त।
मेरा इजा र्‍याप भन्यो कसैलाई जान्नु, मेरा बाबालाई नाइ जान्ने छ, मेरा बाबा थिन्ना होइन, तबैलाई मेरा इजा, मेरा काकी, मेरा भनौँ न आफन्त पनि र युवा पिँढी बाहेक पूर्ण पुस्ता र्‍याप भनेको नै जान्नु पहिलो कुरा त। तबै तसैलाई र्‍याप भनेको हमरा देउडामा हुनै नै। त्यो पश्चिमेली संस्कृतिलाई भित्र्याएर र्‍याप बनाउन्, उनी केलाई बनाउन्, तर तैलाई मै चाहिँ देउडा नाइ मान्नु, मुइ तसा गीत सुन्नेलै नाइ गरेको, अनि मुइ तसा गीतलाई मान्नु लै नाइ, जैले जी भने भन्ने।
पक्कै पक्कै लगै हुन त तम लगै भौतै गीतका शब्द लेखन्छौ, भौतै गीत तमले गाइरहेछ, तस्याइ औरनले गाएका गीतमा बाजो हल्ल्या उनीहरू सबैतिर बनाइबर एक देउडा गीत बनाइदिन्छ त। जन अच्याल पछिल्लो समयमा देउडा गीत बजारमा आउन र्यान, तन देउडा गीतनले हाम्रो संस्कृतिको संरक्षण गर्या जसो लागन्छ कि नाइ तमलाई?
नाइ, इसो छ, हमरा अब मैले हमरा सुदूरपश्चिमेली भाइ बहिनी अथवा दाजुभाइहरू मुइ जेठालाई कनखलै भन्दा मैले धेरैका गीत गरेँ। अब उनीहरू कन्डिसन अनुसार मैले देउडा नाइलाई मैले र्‍याप गीतलाई मैले एरेन्ज गरेँ अथवा मैले मेरो स्टुडियोबाट मैले बजार दिएँ, तर त्यो मेरो व्यापार मात्रै हो, बिजनेस मात्रै हो। तर जो मेरो पर्सनालिटी छ, जैमा मुइ अहिलेसम्म लागिरह्यो, मुलाई 10-12 वर्षबाट, 10-15 वर्षबाट जो म यो क्षेत्रमा लागिरह्यो, उहीका हिसाबले हेर्ने हो भने ऊ देउडा भित्री नाइ पड्डे। आधुनिक गीत, लोक दोहोरी गीत त नेपालका मात्रै होइन, हमरा पश्चिमेली नै होइन। शब्दलाई तसै अनुसार सुदूरपश्चिमेली संस्कृति नबोकेको, सुदूरपश्चिमेली भाषा नबोकेको गीतलाई देउडा गीत कसै मान्ने भयो, त्यो त असम्भावना भयो, सम्भवै नाइ हो।
पक्कै लगै। तमले जति लगै अहिलेसम्म गीत गाइरहेछ, सब निकाइ मानिरहेछ, श्रोता संगीले सब मन पराइरहेछ। लगभग लगभग तमले कति गीत गाया होला अहिलेसम्म?
मेरो त धेरै गीत नाइ छन्, मै अब सुरुवातै दिनमा छु, कति धेरै मैले गीत गाएर छन्। मेरो लगभग लगभग मैले काउन्ट गरे अनुसार मैले अहिलेसम्म 2062 सालबाट 2078 सालमा आउन्जेलसम्मको मेरो बनाएको गाएको गीतहरूमा 200 जति मैले गाएको छु, लगभग 300 जति मैले बनाएको छु।
पक्कै लगै 200 देउडा गीत आफ्नै आवाजमा, तस्याइ 300 गीत औरनकी लेखा बनाइबर तयार गरिरहेछौ धेक्या तमले।
हजुर, हजुर, हजुर।
तमले गायाका देउडा गीत मध्ये सबै तमलाई मन परेको उत्कृष्ट गीत के हो, तै लगै सुनाइदियो पै।
उत्कृष्ट भन्नालाई उत्कृष्ट नै भन्नु कसै सकौँ, मेरा सबै गीत उत्कृष्ट लाग्दान, मैले आफूले बनाया भएर होइन। तर मुइलाई चिनाउने गीत भनेको मनको साइनो टुटाउँदैन भन्ने गीत हो। तैको म एक टुक्का गाउन चाहन्छु। रहन दौडै बाटो भाके लाइके राति छुटाउँदैन, कैकी है कर्मानी मैना मनको साइनो टुटाउँदैन। टाढा है मुसुक्कै हाँसे लाइकी राति छुटाउँदैन, केही मैना शर्मानी मैना मनको साइनो टुटाउँदैन। केही मैना शर्मानी मैना मनको साइनो टुटाउँदैन। धन्यवाद हजुर।
मनको साइनो टुटाउँदैन, यो तमले कब रेकर्ड गर्या हो, कति सालमा?
यो 69 सालमा हो।
69 सालमा यो गीत रेकर्ड गर्या। तमले सुरुवातमा रेकर्ड गर्यो गीत के थियो खासमा?
मैले सुरुवातमा गीत रेकर्ड गरेको चाहिँ दुईजा रुमाल भन्ने गीत हो। मैले फर्स्टमा गाएको कोएला भन्ने अथवा रोएला भन्ने गीत, त्यो चाहिँ मैले सुरुवातमा गाएको गीत हो।
पक्कै लगै।
पक्कै लगै संग्यौ, यै बेला हम कार्यक्रम गाउण्याभेटमा छौँ। सुदूरपश्चिमका चर्चित देउडा गायक गोपाल दयालजीसित आज हम कुरडीकानी जोड्डार्यौँ, अन्तरङ्ग कुरडीकानी जोड्डार्यौँ। बहुत हम ठट्टा लगै गद्यौँ धेक्या, भाला सुकाली गद्यौँ। उनले देउडा गीत संगीतमा आउन मिन्जाको उनरो संघर्ष के थियो, कि क्या समस्या खेप्पु पड्यो लगायतका बहुत हम कुरडीकानी जोड्यौँ रे बढी है बढी धेक्या उनलाई हम देउडा गीत गाउन लगै लगाउन्यौँ। यै बेला पल्ला खण्डबठे भन्ना छन् कि एक देउडा गीत उनले गाएको राखौँ, तैबेथर कुरडीकानी जोड्ला भन्ना छन्। लौ पो संग्यौ, एक देउडा गीत सुन गोपाल दयालजीले गाएको, तैबेथरमा आजि तमसित कुरडीकानी उनसँग जोड्डाकी लेखा आउन्याइ हुँ। रेडियो छाडी काइँ जन गया।
हाय मेरा पहाडका फल पाकन्ना, हाय मेरा पहाडका फल पाकन्ना, परदेशी कठै लाडी कैल फर्की आउना, परदेशी कठै लाडी कैल फर्की आउना, हाय मेरा पहाड। जननी जन्म्याकी भूमि तेरी आउँछे फाम, जननी जन्म्याकी भूमि तेरी आउँछे फाम, दैलामा बस्याकी होलिन् मेरी बुढी आमा, दैलामा बस्याकी होलिन् मेरी बुढी आमा, परदेशी छोराको आमा बाटो हेरी रुन्ना, हाय मेरा पहाडका फल पाकन्ना, हाय मेरा पहाडका फल पाकन्ना, परदेशी कठै लाडी कैल फर्की आउना, परदेशी कठै लाडी कैल फर्की आउना, हाय मेरा पहाड। काउ काउ काल्जी झुर्ने बेला मरौ कि झैँ हुन्छ, काउ काउ काल्जी झुर्ने बेला मरौ कि झैँ हुन्छ, यो विदेशमा आमा सम्झी मन मेरो रुन्छ, यो विदेशमा आमा सम्झी मन मेरो रुन्छ, भेट हुने दिन इजु कैल फर्के आउना, हाय मेरा पहाडका फल पाकन्ना, हाय मेरा पहाडका फल पाकन्ना, परदेशी कठै लाडी कैल फर्की आउना, परदेशी कठै लाडी कैल फर्की आउना, हाय मेरा पहाड। आइगयो नजिकै चैत भेटौलीको महिना, आइगयो नजिकै चैत भेटौलीको महिना, एकाला घर है सम्झी रोली प्यारी।
हजुर, हजुर, हाय मेरा पहाड कापल पाकना फर्की आइजा परदेशी धेक्या बहुत निको देउडा गीत तमर माझमा राख्यौ। तम गाउण्याभेट सुन्ना छौ, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका बहुत ठार रेडियो बैन्डबठे सुन्ना छौ। तसै तम हमलाई अनलाइनबठे भयो, फेसबुक लाइभबठे भयो धेक्या तम हाम्रो पात्रो लगायत बहुत माध्यमबठे सुदूरपश्चिम लगायत कर्णाली प्रदेश लगायत देश प्रदेशका कुना कान्द्रामा रहिबर कार्यक्रम गाउण्याभेट सुन्ना छौ संग्यौ। हम हरेक सञ्चरबार एकजना देउडा गायक, गायिका, सर्जकसित कुरडीकानी गद्दा गद्दाउँ धेक्या। तसै आजका हाम्रा अतिथि छन् हाम्रा सुदूरपश्चिमका चर्चित देउडा गायक गोपाल दयालजी छन्। उनसित हम साधुखा भाला सुकाली गद्दा छौँ धेक्या तमलाई बहुत आनन्द आइरह्यो हो। बसाइ मिन्जाको बेला छ, दिनभरि कामकाज गरिबर धेक्या थकाइपटाइ लागिरह्यो त, त्यो थकाइपटाइ मेटाइएको यो मेसो लगै भयो। आज म उनसित कुरडीकानी जोड्याल्लौ। गोपालजी।
हजुर, हजुर सर।
यो जो पछिल्लो समयमा धेक्या कोरोना कहर देशमा भित्रियो, यैले यो गीत संगीततिर कसो असर पार्यो तमरा विचारमा?
यसले त लगभग हाम्रो संगीत क्षेत्रमा मात्रै नभएर प्रत्येक क्षेत्रमा एकदमै असर पारेको हो। र ताहिले बढी भन्नाले हाम्रो संगीत क्षेत्रमा असर पारेको हो।
पक्का लेखै। हुनाइ त पछिल्लो समयमा अब यो स्टेज कार्यक्रम भयो, इसा महोत्सव हुन कम कम मिल्लर्यान, तै हिसाब लगै थोडा समस्या पाड्यो भन्नु मिल्यो धेक्या।
मेला महोत्सव भन्नाले उस्यालाई हाम्रो व्यापार बिजनेसका हिसाबले हेर्ने हो भने होटल लाइन र सङ्गीत लाइन एकदमै डामाडोल स्थितिमा भयो कोरोनाको कारण।
पक्का लै उसेरी लगै यो गीत संगीततिर खासै कमाइ नाइ हुनो भन्नान धेक्या हमरा गाउँघरतिर।
हजुर, हजुर।
अब तमले यही क्षेत्रतिर भौतै वर्ष बिताइहाल्या, बहुत अनुभव तमले बटुल्याल्या, के हुन्छ यैमा कमाइ पानी कै क्षेत्रबठे कै माध्यमबठे आउँछ, हुन्छ कि नाइ हुनो, के हुन्छ, यै कुरा स्पष्ट पाद्दा धुइ।
यैमा अब अहिले पहिला जसो समय नाइ रह्यो, वर्ष नाइ रह्यो, उसा दिन नाइ रह्यो, होइन, एक हिसाबले सोच्यो भने धेरै फरक छ, होइन। अहिले सङ्गीत क्षेत्रमा लाग्दाखेरि म मेरो जीविकोपार्जन गर्नु, म भोल लक्ष्यमा पुग्नु भन्ने कुराहरू मया आउने तिमीले नसोचे भन्ने हुन्छ। तर त्यहीमा के छ कि अनि जो मान्छेलाई अभाव छ, ऊ छाड्न नसक्नु, अनि जो मान्छे यसमा लागिरहेछ, जसलाई दुःख छन्, कष्ट छ, छाड्न सक्कुलाई नै, भेट्न सक्कुलाई नै भनेको जस्तो छ, होइन। अब यो सङ्गीत क्षेत्र अहिले यसो हेर्ने हो कि यसले जीविकोपार्जन चाहिँ गर्दै नसकोस्, न कुनै सरकार पक्षबाट कुनै सहायता सहयोग भन्ने कुरा छ, न राज्य पक्षबाट छ। विभिन्न कुराका हिसाबले अलि दुःखदायी नै छ यो क्षेत्र चाहिँ।
भणापै तर अब हुनाइ त ऐल बहुत जना धेक्या नयाँ युवाहरू लगै बहुत कलाकारहरू लै उदयमान हुन्न र्यान, उन लगै देउडा गीत लगायत गीत संगीततिर छिद्द र्यान त खासमा अच्यालको यो अवस्था परिवेशलाई हेरिबर भन्ने हो भने यो पैसा आउने माध्यम के हो गीत संगीतमा उसेरी?
पैसा आउने माध्यमै नाइ छन् के अहिले। अहिले कसो भइदियो कि यो पहिलाको क्यासेटको जमानामा अन्य अन्यको पालामा के थियो कि क्यासेट बिक्री हुने बेला इन्कम थियो, विभिन्न कुराबाट इन्कम थियो। अहिले के छ कि गीत चल्यो भने पैसा आउने साधन नाइ छन्, पैसाको केही भ्यालु नै छैन। सङ्गीत क्षेत्रमा पैसा आलो भन्ने बहुत कम चान्स छ।
भणापै त एक यो रहर भयो, इच्छा भयो धेक्या, सबैले चिन्ने भया, तसैमा
रहर इच्छा पुरा गर्नु भनेपछि सामान्य तरिकाले गीत सङ्गीतलाई बुझ्नु पड्यो। तर नाइ, म भोल यो क्षेत्रमा लागिबरे म पैसा कमाउनु, मेरो घर गृहस्थी बनाउनु, म विभिन्न किसिमले म एउटा सङ्गीतलाई पेसागत हिसाबले मात्रै हेर्दो भनेपछि सिकिबरे मात्रै आउनु जरुरी छ।
पक्कै लगै यो गीत संगीततिर लागिबर के मिल्ल्या रहेछ पुइ खासमा?
गीत संगीतमा लागिबरे मिल्ने केही नाइ छन्, यो अब दिनु पड्यो, श्रोताले दिनु पड्यो, दर्शकले दिनु पड्यो, सम्मान दिनु पड्यो, मान मर्यादा दिनु पड्यो, यी कलाकारको भ्याल्यु राखिदिनु पड्यो, उही हो अहिलेको सम्पत्ति भनेको।
पक्कै लगै अब सबै चिन्ने भया, सबै पछिन्ने भया, अब कतै लगै गाउँ समाजतिर कतै लै सम्मान मिल्ने भयो, तोइ ठुलो कमाइ, तसैलाई सम्पत्ति मान्नु पड्डे भयो नि खासमा यो संगीततिर।
हजुर।
हम कुरडीकानी लगै जोड्डाइ रनौ, तमरा आवाजमा लै देउडा गीत सुन्नाइ रनौ, एक देउडा गीत आजि सुनेल्लौ पुइ, हाँ।
हुन्छ पुइ, मुइ त्यो गीत अर्को लै गाउन। यो सुरत नेगी दाइकै शब्दमा थियो, एक पूजाकी बारेमा गीत थियो। तब एक टुक्का गाउन चाहनु मुइ। परायाका लाख जति इजु तेरो काख, परायाका लाख जति इजु तेरो काख, के लाग्यो सम्पत्ति पाली इजु तेरा भाग, नबास नबास ये न्याउली, कुहु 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 भुइँला पातला, मैजुकी सोराइ लागन्थे, मेरी बैरी मन हुन्छ पागल, मैजुकी सोराइ लागन्थे, मेरी बैरी मन हुन्छ पागल। धन्यवाद।
पक्कै लगै धेक्या बैतडी जसो दुर्गम जिल्ला नेपालका सन्दर्भमा भन्ने हो भने बैतडीको शिवनाथका मान्स काठमाडौँ पुगिमिन्जासम्म बहुत समस्याहरू, बहुत अडचनहरू, बहुत समस्याहरू भोग्नु पड्या होला धेक्या तमले।
तैको सङ्घर्षको त साध्दै नभए मान्छेको पट्याउनलाई सक्छ, नाइलाई पट्याउन सक्दा, तर दुःख चाहिँ धेरै भोग्यो।
पक्का लगै। तमलाई यो गीत संगीततिर लाग्गु पडन्छ भन्ने मन क्याकि लाग्यो खासमा? कसो थ्यो तमरो बाल्यकालको गीत संगीततिरको रुचि कसो थ्यो खासमा?
मेरो बाल्यकालका त मुलाई ठाम फर्के ठाम हुनु होइन, अब मेरा अङ्कल मोतीराम दयाल होइन, उनीलाई भने अनुसार नहेर्दा नाचन्थ्यो रे, उनले गीत गाए मै नाचन्थ्यो, उनले गीत गाए उनीहरूले गीत गाउँथ्यो। त्यसो गर्दा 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 अहिलेसम्म यहाँसम्म पुगिएको छ। मेरा दाइहरू अर्जुन दयाल तमाङले मलाई धेरै सपोर्ट गरे गीत क्षेत्रमा होइन। अब म यो क्षेत्रमा लाग्नु पर्दै हो, यो मेरो के हो भन्ने मैले नबुझे, तर मेरो आन्तरिक मनबठाए अहिलेसम्म यही क्षेत्रमा रह्यो भनौँ। मेरो पढाइ मैले ब्याचलरसम्म पढन्ज्याबठाए लिएर अहिलेसम्म यही क्षेत्रमा छु।
पक्का लगै।
स्कुलमा कार्यक्रम गरे, स्कुलमा गीत गाए, मेरो स्थानीय स्कुल हिरापुरमा गीत गाउने थियौँ। तैपाछा माविमा पढ्ने बेला, प्लस 2 पढ्ने बेला, 11-12 पढ्ने बेलासम्म मैले मेलौली मणिलेक स्कुलमा गीत गाया, नाच्या, गाया। तसो गर्दा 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 अहिले मुइलाई एक अमल जसो भइगयो। अब मैले के अन्य क्षेत्रमा जाउँ, पैसा कमाउँ, देश विदेश जाउँ भने लै मै नाइ सक्दौँ, क्याकि मेरो जे पेसा होइग्यो, मुइलाई एकदमै लत लाग्यो, अमल होइग्यो मेरो।
पक्कै लगै। उइ बेलाको अवस्था हेद्दी मिन्जा मै यै अवस्थामा पुग्गु सक्लो, सबैको लोकप्रिय बन्न सक्लो, सुदूरपश्चिमका एक चर्चित गायक बन्न सक्लो भन्ने केही सोचिरैथ्या कि नाइ, तसो केही कल्पना गरिरैथ्या कि नाइ तमले?
तसो को सोच्यो, यो अगाडि कोही नै सोच्यो हुनु होला, मै इसो बन्नु उसो बन्नु भने मैले कतै सोचेन। तर आल्लै मै बनेको नाइ थियो, मै बन्नु भनी सोचिरह्यो। अझै मै गीत गाउलो, बनाउलो, मिहिनेत गर्लो रे म एक दिन निको कलाकार, गोपाल दयाल एक निकै कलाकार हो भन्नेसम्म पुग्लो भन्ने विश्वास गर्दछु।
घरतिरबठे कसो माया ममता मिल्लन्छ, नाइ नाइ ठिक छ, बढिया छ भन्ने कसो आइरहन्छ प्रतिक्रिया घरबठे?
मेरो परिवारबठे कसो छ कि सुरुका दिनबठे अहिलेसम्म मैले जे गरे पनि हम छ जना दाजुभाइ हौँ, छ जना दाजुभाइ अनि दुई जना दिदीबहिनी हुन्, मेरा दिदीबहिनी होइन। हम सबैमा मै तेस्रो नम्बरको हुँ। मैले जे गरे पनि सबै सहमति गर्देवाला हुन्। र अहिलेसम्म उनीहरू सबैको सपोर्ट मैले पाइरहेको हुँ। दाइ भाइनको, दिदीनको त पाउँथ्यौँ पाउँथ्यौँ, भाउजूनको र भिनाजुको लै पाइरहेको हुँ। यही मात्रै म बुझ्नु पऱ्यो।
पक्कै लगै घर परिवार, आफन्तजन, इष्टमित्र सबै सबैको बहुत माया ममता मिल्लैछ धेक्या तमलाई।
एकदम, एकदम।
पक्कै लगै घरमा लै यति भाइबिन भन्ने कुराकानी जोडल्या तमले। अब थोक्कै तमरा ब्याका सन्दर्भमा कुराकानी जोड्डाउँ। ब्या कस्या गर्या तमले, भगाइबर गर्या कि बर्यातै गर्या हो कि लभ चक्कर थियो कि तसो के थियो खासमा?
तसो नाइ हो, मेरो बिहा चाहिँ अब ब्याही नाइ भयो हो। लभ म्यारेज नै हो, ब्याही भयो मेरो।
पक्कै लगै खुसी लाग्यो। गाउन्या भेटमा छौँ हम ऐल, बहुत मान्स हमलाई बहुत माध्यमबठे बहुत ठार सुन्नर्यान। बेला बेलामा तमबठे देउडा गीत गाउन लगन्यौ, क्याकि नाम मात्रै सुन्लाइ थ्यो तमरो, तस्याइ गाएको भरेको गीत मोबाइलनमा रेडियोबठे सुणन्थ्या मात्रै। आज प्रत्यक्ष सुन्ने मिन्जा बढी है बढी देउडा गीत गाउन लगाइदियाले हुने थ्यो भन्ने लगै बहुत मान्सनको मन होइरह्यो धेक्या।
हजुर, हजुर, अवश्य नै।
एक आज गीत सुणाइलौ पै।
हुन्छ, म एक अर्को गीत गाउनु। घर छाडी घरी नछाडी फुली गया हुन बाँझो बुढाउँछ जन घुरायो वन कानेला। इजा बाबा छाडीला बाटो हेरी जन रोयो ए प्यारी कमला बिसुकीलाई घर आउला। रन भयो बिरामी खाडी फुली गया हुन् बाँझो बुढाउँछ जन घुरायो वन कानेला। जन छाडीला बाटो हेरी जन रोयो ए प्यारी कमला बिसुकीलाई घर आउला। धन्यवाद हजुर।
पक्कै लगै बिसुकीलाई घर आउँला, घर लै सुन्नार्या हम तमरा रेडियो ऐल धेक्या।
हजुर, अवश्य लै सुन्नार्या हुनान।
पक्कै लगै उनलाई लै बहुत खुसी लागिरह्यो कार्यक्रम सुन्नार्या। त अब हम छाड्डी छाड्डी बार लगै छौँ रे। अब छाड्डी बारको कुराकानी जोड्डी मिन्जा जो गीत संगीतमा आउन चाहन्या सोच बनाएका नव प्रतिभाहरू बहुत हुन्ना, बहुतनको मन होलो, यही क्षेत्रतिर मुइ कस्या जाउँ, कहाँबठे सुरुवात गद्दु होलो भन्या बहुत मान्सनको धेक्या नजाणिबरे अलमलमा पड्या हुन्ना, उनलाई के सुझाव दिन चाहन्छौ तम?
अहिले पहिलेका जसो अवसर छैन। अहिले इन्टरनेटका जमाना छन्, ठाउँ ठाउँमा मान्छेले सबै कुराहरू थाहा पाइसकेको हुन सकन्छ, होइन? अहिले जो मान्छेलाई इन्टरनेटसित जोडिएको छ, उसलाई त्यति अप्ठ्यारो थिन्न। तबेरलै अनि कस्या जाउँ, के जाउँ भन्ने त सबैलाई थाहा छ। तर मै एक मेरो अर्को तर्फलाई म के भन्न चाहन्छु कि म एक स्टुडियोको मालिक हुना हिसाबले मुइलाई विभिन्न मान्छेले फोन गर्यो। एक मै सर्जक हुना हिसाबले मुइलाई विभिन्न मान्छेले फोन गर्यो। कसैले मुइलाई बुझ्दा लेखा फोन गर्यो, कसैले मुइलाई छल्ला लेखा फोन गर्यो। तर म के भन्न चाहन्छु कि मुइलाई बुझिबरे, मुइलाई छलबरे केही नाइ हुने हो। यदि कोही सच्चै मनले मुइलाई आउँछ, मसित सम्पर्क गरन्छ भने मैले उसलाई हमेसा मैले जन्माएका कलाकारहरू मैले यो एफएम मिडियाबाट मैले भन्नु उचित नलाग्यो। मेरो बारेमा अहिले गोपाल दयालले जन्माएका गायक गायिका को को हुन् भन्छ नि सबै लिस्टमा आउनान्। अहिलेको सुदूरपश्चिमका चर्चित गायक गायिका लै सकभर मैले गीत बनाएका गीतहरूबाट आएका लै छन्। तर अब आउनेवालालाई म के भन्न चाहन्छु भनेपछिलाई विभिन्न अनि किसिमले सौकै पुरा गर्दा लेखा हुने हो कि कसै माध्यमबाट लै जा, जहाँबाट तमरो एक गीत बनाउँछ, दुई गीत बनाउँछ, तसो गर्दा गर्दा चार पाँच गीत लै तमरो सौकले गाउँछ, ओपिन्छ, ठिक छ, स्वागत छ। तर भोलि एउटा देशकी लेखाइ, संस्कृतिकी लेखाइ, हाम्रो भेषभूषाकी लेखाइ र हाम्रो कल्चरकी लेखाइ हम अगाडि बढ्न चाहनौँ भनेपछि केही न केही सिकबरे आउनु जरुरी छ भन्न चाहनौ म।
पक्का लगै हम छाड्डी छाड्डी बार छौँ, छाड्डी बार एक गीत सुन्नौ पुइ, हाँ?
हुन्छ, म एक छाड्डीकन एक गीत के गाउन भने, हाय मेरा पहाडै गीत गाउनु जसै लागि मुइलाई तसै गीत गाउन अहिले उदासी चैतको महिना लै हो। अनि साँच्चीमा उदास लाग्दै बसिरह्या फागुनका महिना बठाइ। हाय मेरा पहाडा पापा लपाकन्ना, हाय मेरा पहाडा पापा लपाकन्ना, परदेशी कठै लाडी कैल फर्की आउना, परदेशी कठै लाडी कैल फर्की आउना। जननी जन्म्या भूमि तेरी आउँछे फामा, दैलामा बस्याकी होइन् मेरी बुढी आमा, परदेशी छोराको आमा बाटो हेरी रुन्ना। हाय मेरा पहाडा पाखा लपाकन्ना, परदेशी कठै लाडी कैल फर्की आउना, परदेशी कठै लाडी कैल फर्की आउना, हाय मेरा पहाडा। हजुर, धन्यवाद।
पक्का लगै। लौ, अब छुट्टिने बेला लै भयो रे, रेडियो सुनबरे बसेका मान्सलाई के भन्न चाहन्छौ? हमले केही सोध्दु तसो भुल्याका रे तमले भन्नै पड्डे केही कुरा भ्याले भन्न सकन्छौ?
सबै पहिले म कार्यक्रम प्रस्तोता दीपक राजजी हजुरलाई रे हमरा प्राविधिक सेक्टरमा भइरहेका साथीलाई धेरै धेरै धन्यवाद दिन चाहनौ। उइको छ खुराडमा लगभग लगभग सबै हमरा दाजुभाइ, दिदीबहिनी, इजा बुवा, इष्टमित्र सबै कसै खुराडमा बसेका छन्, चिन्नान, वल्ला पल्ला जिल्लामा लै हमरो जहाँ जहाँ लै हमरो मेलौली एफएम पुगिरह्यो हुनु हो, जहाँ लै सुन्नार्या हुनान, सबैलाई निका भइरह्या भन्न चाहनौ। अनि यी कार्यक्रमलाई धेरै धेरै माया गरिदिया भन्न चाहनौ। रे मुइ लै एक गोपाल दयाल, तमले बनाइएको गोपाल दयाल हुँ। भोलका दिनमा लै मेरा गीत संगीतहरूलाई मन पराइदिया, माया गरिदिया रे मुइसित जोडिदिया भन्न चाहनौ।
हुन्छ, तमलाई बहुत बहुत धन्यवाद छ। यो व्यस्तताको समय धेक्या कार्यक्रमलाई जुटाइदिया, तमलाई बहुत बहुत धन्यवाद छ। आउना दिनमा लगै आज तमसितको कुराकानी जोड्यौँ, आज समय दिन्यौ भन्ने बहुत आशा विश्वास लिइरहेछ रे बहुत बहुत धन्यवाद छ। छुट्टिनौ पै।
हुन्छ, हुन्छ, ल धन्यवाद।
लौ पै नमस्कार। यै बेला सुदूरपश्चिमका चर्चित देउडा गायक गोपाल दयालजीसित आज हमले कुरडीकानी जोड्यौ धेक्या कार्यक्रम अवधिभर। कार्यक्रमलाई बहुत सुण्या, बहुत मन पराया होला भन्ने हामीले आशा विश्वास लिइरहेथ्यौँ। पक्कै लगै संग्यौ, गाउन्या भेटमा हम तमनसित कुरडीकानी जोड्डौँ, तमले पठाएका देउडा गीत वाचन गद्दा गद्दौँ भने सन्जरबारका दिन हम एकजना सर्जक गायक गायिकासँग हम कुरडीकानी जोड्या गद्दौँ। तसै सन्दर्भमा आज हमले गोपाल दयालजीसित कुरडीकानी जोड्लाइथ्यो। कार्यक्रमलाई कार्यक्रम अवधिभर सुन्ने सबै सबैलाई बहुत बहुत धन्यवाद छ। उनसितको कुरडीकानी तमलाई कसो लाग्यो? बहुत मान्सनलाई नाम मात्रै सुण्या होला, को हुन्, कि हुन्, कसा हुन् भन्ने उति जानकारी नभया होलो त आज यै कार्यक्रमबठे बहुत कुरा तमले जान्ने अवसर भया, बहुत कुरा तमलाई थाहा भया होलो। अब आउना दिनमा लै धेक्या हम फरक सन्जरबार, फरक गायक, फरक गायिका, तसै फरक सर्जकसँग कुरडीकानी जोड्यौँ संग्यौ। कार्यक्रमलाई इन्जासम्म सुणबर साथ दिया सबै सबैलाई धन्यवाद छ। रेडियोबठे सुण्या तमले, तसै अनलाइनबठे सुण्या, फेसबुक लाइभबठे सुण्या, हाम्रो पात्रोबठे सुण्या, तमले जै माध्यमबठे जाँ लगै सुण्या, तम सबैलाई एकमुष्ट रूपमा सबैलाई बहुत बहुत धन्यवाद छ। कार्यक्रमप्रतिका सल्लाह सुझावलाई तम हमलाई दिनारिया संग्यौ। तसै धेक्या इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद छ। अब आउने हप्ताका सन्जरबार आज एक गायक गायिका जो लगै भ्याले हैन कुरडीकानी जोड्डाकी लेखा आउने भणबर छाड्डीबार गोपाल दयाल कल्पना विशीका आवाजमा सज्याएको निको देउडा गीत तमरा माझमा छाडबर मुइ दीपक राज दीर्घायु लै छुट्टिनौ। नमस्कार।
घर छाडी घरिना छाडी फुली गया हुन् बाँझ बुराउँछ जन झुराए वनका नेउला।